हेलो साथीहरू, ह्याप्पी स्टडीमा यहाँहरूलाई स्वागत छ। योभन्दा अगाडिको क्लासमा भने हामीले इन्कम फ्रम प्रोफेसनको 2080मा सोधेको क्वेसनको सोल्युसन गरेका थियौँ भने आजको क्लासमा हामीले 2079 क्वेसन नम्बर 12मा सोधिएको क्वेसनको सोल्युसन गर्नेछौँ। ल, हामीलाई कति नम्बरमा सोधेको छ योभन्दा 10 नम्बरमा सोधेको रहेछ, 10 मार्क्समा सोधेको रहेछ। सुरुमा त हामीलाई अब क्वेसनमा के को इन्फर्मेसन दिएको छ, केसँग रिलेटेड इन्फर्मेसन दिएको छ त्यो हेर्नुपर्छ। ल, हामीलाई के भनेको छ क्वेसनमा, अ लयर, अरे लयरको हामीलाई इन्फर्मेसन दिएको रहेछ। अब लयरले के केबाट कसरी आम्दानी गर्दछ भनेर दिएको छ। ल हेरौँ, हाम्रो सुरुमा त इन्कम साइडमा के के जान्छ र एक्सपेन्सेस साइडमा के के जान्छ, पेमेन्ट साइडमा के के हुन्छ भनेर हेर्नुपर्ने हुन्छ। ल, यस्तो जहिले पनि एडिसनल इन्फर्मेसन भएको क्वेसन आयो भने सुरुमा एडिसनल इन्फर्मेसन हेर्ने। ल, त्यसपछि बल्ल माथिको यो टेबल हेर्नुपर्छ। के भनेको त भन्दा water and electricity expenses are use equally for professional and personal purpose भन्ने रहेछ कि। जस्तो कि हाम्रो वाटर एन्ड इलेक्ट्रिसिटी छ नि, यहाँ वाटर इलेक्ट्रिसिटी हो, यहाँको हाम्रो दिएको रहेछ 30,000 रुपियाँ खर्च भएको रहेछ वाटर एन्ड इलेक्ट्रिसिटीमा। तर यो 30,000 आधी हाम्रो पर्सनल रहेछ है, आधी अफिसको लागि अथवा प्रोफेसनल युजको लागि हामीलाई युज भएको रहेछ भनेपछि हामीले अब पर्सनलवाला त राख्न पाइएन, तर प्रोफेसनलवाला चाहिँ राख्न पाइयो। ल, हाम्रो केमा दिएर रहेछ भन्दाखेरि वाटर एन्ड इलेक्ट्रिसिटी, यसरी गोलो लगाएपछि सजिलो हुन्छ। त्यसै गरी के भने अर्को भन्दा office expenses include RS 10,000 paid to domestic helper भनेको छ। कहाँ छ हाम्रो अफिस एक्सपेन्सेस? यहाँ छ। कति दिएर रहेछ? 80,000 हो। यो 80,000 छ नि अफिस एक्सपेन्सेस हो। यसमा के भनेको रहेछ भन्दा 10,000 रुपियाँ डोमेस्टिक हेल्परलाई पनि दिएको रहेछ अरे। के कस्तो भन्दा अब हाम्रो डोमेस्टिक खर्चहरू त हामीले घटाउनु पाइँदैन नि, डोमेस्टिक अथवा पर्सनल जे जे एक्सपेन्सेसहरू हुन्छ त्यो हामीले कहिले पनि राख्न पाइँदैन। भनेपछि यसमा के भन्यो, इन्क्लुड भनेको अलरेडी इन्क्लुड छ भनेपछि त हामीले यहाँ यो 80,000 त 10,000 यसको पनि जोडेर आएको भनेपछि हामीले पर्सनल युजमा युज गरेको हुन्छ नि त्यो एक्सपेन्सेसहरू त्यो घट्न पाइन्न। त्यसैले हामीले यो अफिस एक्सपेन्सेस राख्दाखेरि 80,000 माइनस 10,000 गरेर 70,000 राख्ने। ल, यसलाई हामीले घट्न पाइँदैन नि त, डोमेस्टिक एक्सपेन्सेस हो, त्यही भएर। त्यसै गरी अर्को के भनेको छ भन्दा bad debt recover amount RS 5,000 is not show in receipt side भनेर रहेछ। हाम्रो ब्याड डेप्ट रिकभर भएको रहेछ अरे 5,000, तर हाम्रो यो जुन हुन्छ नि यहाँ इन्कम साइड हो, यो इन्कम साइडमा चाहिँ हाम्रो देखाएको रहन्छ अरे भनेको कि के भन्यो भन्दा is not show in receipt side भनेको यो रिसिप्ट साइडमा हाम्रो देखाएको रहन्छ भनेपछि यसलाई हामीले माथि इन्कममा लगेर राख्न पर्यो। त्यसै गरी हाम्रो फेरि के भनेको त अर्को भन्दा gain on sales of non chargeable business assets RS 10,000 is not show in account भनेको रहेछ। हाम्रो जुन बिजनेस एसेट्स हुन्छ नि हो, यो बिजनेस एसेट्स बेच्दाखेरि हामीलाई 10,000 रुपियाँ गेन भएको रहेछ अरे। हो, यो गेन भएको अमाउन्ट पनि हामीले यहाँ माथि देखाइएको छैन भन्यो कि, यहाँ देखाइएको छैन भनेपछि त हाम्रो इन्कम हो नि त गेन भनेको नि, यसलाई हामीले राख्ने। ल, यसलाई हामीले इन्कमको रूपमा देखाउन पाइन्छ। ल, त्यसै गरी अर्को के रहेको छ भन्दा आउटस्ट्यान्डिङ अफिस रेन्ट RS 20,000 is yet to be paid भन्यो। यो हाम्रो आउटस्ट्यान्डिङ अफिस रेन्ट 20,000 रहेछ अरे, येट टु बी पेड भनेको अझै पनि तिर्न बाँकी छ यो 20,000 रुपियाँ भन्यो कि। अब हाम्रो यो प्रोफेसनलको केस गर्दा जहिले पनि के बेसिसमा एकाउन्टिङ ट्रिटमेन्ट गरिन्छ भनेका छौँ भन्दा जहिले पनि क्यास बेसिसमा अकाउन्टिङ ट्रिटमेन्ट गरिन्छ। तर हाम्रो यो अफिस रेन्ट आउटस्ट्यान्डिङ भनेको क्यास बेसिस भनेको जति बेला क्यास हाम्रो कम्पनी अथवा सङ्गठनमा आउँछ त्यति बेला रेकर्ड राख्ने, जति बेला हाम्रो खर्च हुन्छ हो त्यति बेला हामीले खर्चको रूपमा देखाउने गरिन्छ नि। तर हाम्रो यो तिर्न बाँकी भयो, अझै हामीसँगबाट पैसा क्यास गएको छैन, अफिसबाट आउटफ्लो भएको छैन क्यास भनेपछि यसलाई हामीले देखाउन परेन। ल, माथि लगेर एक्सपेन्सेसमा देखाउन परेन। यदि यसमा तिरिसक्यो भनेको भए देखाउन पर्थ्यो, तर येट टु बी पेड अझै पनि तिर्न बाँकी छ अहिलेसम्म पनि भन्यो नि, त्यही भएर नदेखाएको। ल, यसमा नझुक्किने। जहिले पनि हाम्रो यो प्रोफेसनको केस गर्दाखेरि क्यास बेसिसमा गर्ने हुनाले यो जस्तै आउटस्ट्यान्डिङ पेबलहरू हुन्छ नि, यसको हामीले रेकर्ड राख्नु पर्दैन। ल, एडभान्स आएको भए अथवा एडभान्स हामीले यो अहिले प्राप्त गर्ने भनेको भए त्यो चाहिँ रेकर्ड राखिन्छ, तर यो तिर्न बाँकीहरूको चाहिँ रेकर्ड राखिँदैन। ल, अब फेरि यो टेबलमा के भनेको छ भन्दाखेरि यो जहिले पनि इन्कम साइडको यो हुन्छ नि, यो रिसिप्ट र यो पेमेन्ट साइडको हुन्छ नि, यो बिडी र यो सिडी कहिले कतै पनि जाँदैन भनेका थियौँ नि हामीले यो अघिल्लो अघिल्लो हिसाबहरू सोल्युसन गर्दा नि यो कहिले पनि कतै आउँदैन। त्यसै गरी अर्को के छ भन्दा लेगल फी।
लेगल फी, अब हाम्रो लयरले त लेगल फी त इन्कमको रूपमा आउने भयो, यो देखाउन पाइन्छ। त्यसै गरी gift and present from client भने यो क्लाइन्ट हुन्छ नि, हाम्रो क्लाइन्टसँग रिलेटेड क्लाइन्टले गिफ्ट रिसिभ अथवा प्राइज जे पनि दिन्छ नि, यो हामीले इन्कमको रूपमा देखाउन पाइन्छ। तर आफ्नो बर्थडे गिफ्टहरू हुन्छ नि, हो त्यो चाहिँ हामीले इन्कमको रूपमा देखाउन पाइँदैन ल, नझुक्किने। यसमा पनि क्लाइन्टबाट पाएको चाहिँ पाइन्छ, रिलेटेड टु यो प्रोफेसनसँग पाएको। त्यसै गरी के भने कन्सल्टेसन फी आफ्टर टिडिएस भन्यो, हामीले कन्सल्टेसन फी पाएको रहेछौँ भने आफ्टर टिडिएस भन्यो कि हामीलाई नेट दियो, टिडिएस काटिसकेछ, सुरुमा नै एडभान्स ट्याक्स दिइसकेछ भनेपछि यो हाम्रो यो नेटमा दियो भनेपछि यसलाई हामीले इन्कमको रूपमा राख्दाखेरि माथि स्टेटमेन्टमा देखाउँदाखेरि ग्रसअप गरेर राख्नुपर्ने हुन्छ। त्यसै गरी एग्रिकल्चर इन्कम भनौँ, एग्रिकल्चर इन्कम त हाम्रो कहिल्यै पनि कतै पनि आउँदैन। त्यसै गरी अर्को के भन्यो भन्दा interest or local money transaction भन्यो कि हामीले इन्ट्रेस्ट पाएका रहेछौँ है लोकल मनी ट्रान्जेक्सनबाट भनेपछि यो हाम्रो इन्भेस्टमेन्टमा गयो, इन्कममा त आयो तर इन्भेस्टमेन्टको इन्कममा आयो है, यो हामीले प्रोफेसनको इन्कममा राख्न पाइन्न। हाम्रो इन्ट्रेस्ट लोकल मनी ट्रान्जेक्सन अथवा हामीले फ्रेन्डलाई रिलेटिभलाई दिएको जुन ऋण दिएका हुन्छौँ नि हो त्यसबाट प्राप्त गरेको इन्ट्रेस्ट चाहिँ हामीले इन्भेस्टमेन्टको त्यो हुन्छ नि हेडिङ हो त्यसमा राख्नुपर्ने हुन्छ। त्यसै गरी क्याजुअल इन्कम रिसिभ भन्यो, यो क्याजुअल इन्कम, त्यसै गरी लटरी इन्कम, अनि पछि फेरि अर्को विन्डफल गेनहरू हुन्छ नि, यो फाइनल विथहोल्डिङ हुन्छ जहिले पनि, यो कतै पनि आउँदैन। त्यसै गरी अर्को के भन्यो भन्दा अदर प्रोफेसनल इन्कम भन्यो, अदर प्रोफेसनल इन्कम त आउने भयो, यो प्रोफेसनको हिसाब गर्दैछौँ भनेपछि यो प्रोफेसनल इन्कम यसैमा नै राख्न पाइने भयो। त्यसै गरी sales of old paper and journal भन्यो, ओल्ड पेपर हामीले यो सेल्स गरेको पनि राख्न पाइने भयो, हाम्रो इन्कमको साइड भ्याइयो। त्यसै गरी एक्सपेन्सेसको साइड के छ त फेरि भन्दा, सरी पेमेन्टको साइड के छ त भन्दाखेरि फेरि अफिस एक्सपेन्सेस, यो अफिस एक्सपेन्सेसको यहाँ यसरी गोलो लाखा भनेपछि यो एडिसनल इन्फर्मेसनमा हेर्नु पर्ने हुन्छ ल राख्दाखेरि जहिले पनि। त्यसै गरी के भन्यो कम्प्युटर पर्चेज आश्विन भन्यो, आश्विन भनेको हाम्रो असौज हो ल, असौज हो, नझुक्किने। मार्ग एमएआरजीए मार्ग भन्यो भने त्यो मङ्सिर हो, माघ होइन है त्यो, एमएआरजीए मार्ग भन्यो भने मङ्सिर भनेर बुझ्नुपर्ने हुन्छ। आश्विन भन्यो भने चाहिँ असौज हो, माघलाई त एमएजीएच माघ नै लेख्छ, मार्ग लेख्यो भने चाहिँ मङ्सिर हो ल, नझुक्किने। त्यसमा झुकिन्छ कि कसैलाई थाहा हुँदैन नि त, मार्ग भनेको के अरे माघ होला भनेर लेखिन्छ, तर त्यो मङ्सिर हो ल। यसमा हामीलाई अश्विन भने असौजमा किन्यो अरे कम्प्युटर पर्चेज। हाम्रो त्यो डिप्रिसिएसन झिक्दाखेरि जहिले पनि हुन्छ नि, डिप्रिसिएसन काट्दाखेरि कम्प्युटर पर्चेज भनेपछि हाम्रो कम्प्युटर कुन ब्लकभित्र पर्यो, ब्लक बीभित्र पर्यो। त्यसै गरी फेरि यसको डिप्रिसिएसन रेट कति छ भन्दाखेरि 25% भयो, तर हाम्रो असौजमा किन्यो, हाम्रो फिस्कल इयर सुरु भएको फर्स्ट 6 मन्थमा किन्यो भने हामीले कति अब्जर्भ गर्न पाइन्छ भनेर पढेका छौँ भन्दा फुल अब्जर्भ गर्न पाइन्छ, 3/3 हाम्रो जति कस्ट प्राइस छ नि हो त्यसको नै हामीले डिप्रिसिएसन काट्न पाइन्छ भनेका छौँ ल। यसलाई फेरि यहाँमा हुन्छ नि सोल्युसन गर्दाखेरि नै हामीले बुझ्नेछौँ ल। त्यसै गरी के भन्यो भन्दा टेलिफोन एन्ड कम्युनिकेसन एक्सपेन्सेस भने यो पनि हाम्रो अफिससँग रिलेटेड भएको हुनाले यो पनि हामीले खर्च घट्न पाइन्छ। त्यसै गरी स्यालेरी टु स्टाफ एसिस्टेन्स भन्यो, यो पनि हामीले घट्न पाइन्छ, अफिससँग रिलेटेड खर्च हो। त्यसै गरी life insurance premium of lawyer भन्यो, हामीलाई अब लयरको नै हामीलाई इन्फर्मेसन दिएछ, हामीले इन्कम नै प्रोफेसनल इन्कम नै लयरको झिक्ने भनेपछि उसैको हो भनेर यो हामीले लयरको नै दियो नि, यहाँ पनि लयर भन्यो यहाँ पनि लयर भन्यो भनेपछि हामीले उसैको हो भनेर सेकेन्ड स्टेटमेन्टमा लगेर घटाउने लाइफ इन्सुरेन्स प्रिमियमलाई, तर नियमअनुसार घटाउने। फेरि अर्को के छ पोल्युसन कन्ट्रोल कस्ट भने यसलाई चाहिँ हामीले तलपट्टि त्यो प्रोफेसनल लस भएपछि बल्ल घटाउँछौँ नि हो त्यहाँनिर घटाउने हो ल, यो माथि घटाउने होइन, फर्स्ट स्टेटमेन्टको नै तलपट्टि घटाउने यो प्रोफेसनल सरी पोल्युसन कस्ट भनेको। त्यसै गरी अफिस रेन्ट भन्यो, हाम्रो अफिस रेन्ट नै जाने भयो। वाटर एन्ड इलेक्ट्रिसिटी एक्सपेन्सेस भन्यो, यो पनि हामीलाई के एडिसनल इन्फर्मेसनमा यहाँ दिएछ नि हो त्यही अनुसार नै राख्ने ल एक्सपेन्सेस। त्यसै गरी हस्पिटालिटी एन्ड इन्टरटेनमेन्ट एक्सपेन्सेस भन्यो, यो पनि हाम्रो जान्छ अफिससँग रिलेटेड खर्च हो यो पनि। त्यसै गरी फेरि के भन्यो भन्दा हेल्थ भन्यो, यो हेल्थ होइन र health insurance premium of own भन्यो, उसको नै हेल्थ इन्सुरेन्स प्रिमियम भन्यो भने हामीले सेकेन्ड स्टेटमेन्टमा लगेर घट्न पाइन्छ। त्यसै गरी के भन्यो अर्को donation to remote area school भन्यो, donation to remote area school भन्यो पब्लिक स्कुल भनेन केही भनेन नि हो, यत्तिकै हामीलाई डोनेसन टु स्कुल अथवा donation to remote area school भन्यो भने हामीले नर्मल्ली अब हस्पिटल भन्यो भने अथवा यो स्कुल भन्यो भने हामीले नर्मल्ली पब्लिक स्कुललाई दिएको डोनेसन हो भनेर घटाउन पाइन्छ ल। तर हामीलाई यहाँ प्राइभेट भनेर कुनै पनि प्राइभेट सेक्टर भनेर यहाँ प्राइभेट भनेर अथवा नन ट्याक्स एक्जेम्प्ट अर्गनाइजेसन भनेर दियो भने हामीले फेरि घट्न पाइँदैन। तर यति के भन्यो यहाँ donation to remote area school भन्यो। यत्तिकै नर्मल्ली भन्यो भने हामीले जहिले पनि पब्लिक सेक्टरमा दिएको डोनेसन हो भनेर बुझ्नुपर्ने हुन्छ। यसलाई पनि हामीले सेकेन्ड स्टेटमेन्टमा लगेर घटाउने ल रुल्स अनुसार। त्यसै गरी के भन्यो अर्को प्रिन्टिङ एन्ड स्टेसनरी एक्सपेन्सेस भनेको यो पनि हाम्रो अफिससँग रिलेटेड खर्च भयो भनेपछि यो खर्च पनि हामीले घट्न पाइन्छ। यो बाई ब्यालेन्स सिट यो र यो त हाम्रो कतै पनि आउँदैन। अब हामी चाहिँ सोल्युसनतिर लाग्नेछौँ ल। हामीले के को अब इन्कम झिक्दैछौँ, के प्रोफेसनल इन्कम झिक्दैछौँ भन्दाखेरि लयरको। अब हामीले सुरुमा त के गर्नुपर्ने हुन्छ भन्दा इन्कम राख्नुपर्ने हुन्छ। हाम्रो इन्कम के के छ त भन्दा लेगल फी भयो। सुरुमा के भयो भन्दा लेगल फी। हाम्रो लेगल फी त अब आउने भयो नि त। लयरले अब लेगल फीहरू विभिन्न फीहरू प्राप्त गर्छ आफ्नो कानुनी काम गरे बापत, त्यो फी पनि हाम्रो आउने भयो। कति रहेछ भन्दा हाम्रो कति छ त भन्दा 6,95,000 रहेछ, 6,95,000। त्यसै गरी अर्को के छ gift and present from client भनेको क्लाइन्टबाट पाएको हामीले गिफ्टहरू प्राइजहरू पनि हामीले राख्न पाइन्छ ल। गिफ्ट्स एन्ड प्रेजेन्ट कति रहेछ त हाम्रो भन्दाखेरि 3,50,000 रुपियाँ रहेछ। त्यसै गरी अर्को हाम्रो के देख भन्दाखेरि कन्सल्टेसन्स फी आफ्टर टिडिएस भन्यो। आफ्टर टिडिएस भन्यो भने हामीले जहिले पनि के गर्नुपर्ने हुन्छ भन्दाखेरि ग्रस अप गरेर राख्नुपर्ने हुन्छ इन्कममा राख्दाखेरि। अब हामीलाई कति दियो त भन्दा आफ्टर टिडिएस हामीलाई 85,000 दियो अरे। 85,000 दिएको हाम्रो जहिले पनि यो कन्सल्टेसन फीमा कति पर्सेन्ट ट्याक्स काटेको हुन्छ भन्दा 15% ट्याक्स काटेको हुन्छ। यो हाम्रो 85,000 छ नि, हो यो चाहिँ हाम्रो 15% ट्याक्स काटिसकेपछिको अमाउन्ट हो भनेपछि अब 100%मा 15% घटाइसकेपछि कति रह्यो त हाम्रो 85% रह्यो। अब हामीले यसलाई 85%ले नै भाग गऱ्यौँ भने हाम्रो 100% आउने भयो। कति भयो त भन्दा 85,000 डिभाइड बाई 0.85 गर्दा कति भयो भन्दा 1 लाख रहेछ हाम्रो ग्रसअप गरेर आउने इन्कम भनेको। यसलाई अथवा 0 डिभाइड बाई 85,000 divide by 85 into 100 गरे पनि आउँछ, 85,000 डिभाइड बाई 0.85 गरे पनि आउँछ ल। यसमा हजुरहरूलाई जसरी सजिलो हुन्छ त्यसरी नै बुझ्ने अथवा जसरी बुझिन्छ त्यसरी नै सल्युसन गर्ने, आफूले पनि हेर्नुपर्ने हुन्छ ल। कहिलेकाहीँ यहाँ झुकेर अमाउन्टहरू तलमाथि लेख्न सकिन्छ, त्यसले आफूले नै क्यालकुलेसन सोल्युसन गर्दाखेरि चाहिँ आफूले चाहिँ हेर्ने, आफैले गर्ने ल। त्यसै गरी अर्को के छ भन्दा एग्रिकल्चर इन्कम। एग्रिकल्चर इन्कम त हाम्रो कहिल्यै कतै पनि आउने भएन। त्यसै गरी अर्को के रहेको छ हाम्रो इन्कम भनेको फेरि के छ त भन्दा interest or local money transaction, यो इन्कममा त आउने भयो तर हाम्रो इन्भेस्टमेन्ट इन्कममा आउने भयो। त्यसै गरी क्याजुअल इन्कम रिसिभ हाम्रो कहिल्यै पनि आउँदैन, फाइनल विथहोल्डिङ हुन्छ जहिले पनि। अनि पछि अदर प्रोफेसनल इन्कम भने अदर प्रोफेसनल इन्कम हाम्रो आउने भयो। कति छ त हाम्रो अदर प्रोफेसनल इन्कम कति भन्दा 75,000 रहेछ। प्रोफेसनल इन्कम 75,000 रहेछ हाम्रो। त्यसै गरी फेरि के भने भन्दा sales of old paper and journal, यो पनि हाम्रो इन्कमको रूपमा पाइन्छ। अफिसमा भएका हुन्छन् नि पुराना पुराना जर्नलहरू अथवा न्युज पेपरहरू हो, त्यो हामीले बेचेर पैसा प्राप्त गर्छौँ नि, त्यो पनि हामीले इन्कमको रूपमा पाइन्छ ल। देखाउनको लागि यही नै यो फर्स्ट स्टेटमेन्टमा नै देखाउन पाइन्छ। कति रहेछ त भन्दा 5,000 रुपियाँ रहेछ। त्यसै गरी हाम्रो यो यहाँ माथि हुन्छ नि, यहाँ माथि दिएको त हामीले भ्यायौँ, तर फेरि एकचोटि यहाँ एडिसनल इन्फर्मेसनमा हेर्नुपर्ने हुन्छ। के छ सुरुमा वाटर एन्ड इलेक्ट्रिसिटी एक्सपेन्सेस भनेपछि हाम्रो इन्कममा आउने भएन। त्यसै गरी अफिस एक्सपेन्सेस यो पनि आउने भएन। Bad debt recover amount Rs 5,000 is not show in receipt side भने हामीलाई यो रिकभर त भएछ तर यो रिसिप्ट साइडमा देखाएन भनेपछि अब हामीले देखाउनु पर्यो फेरि कति रहेछ त हाम्रो के हो भन्दा ब्याड डेप्ट रिकभर कति रहेछ भन्दा 5,000 रहेछ हाम्रो। 5,000 हामीले देखाउन पाइने भयो। त्यसै गरी फेरि अर्को यहाँ के छ त भन्दा gain on sales of non chargeable business assets भने हाम्रो नन चार्जेबल बिजनेस एसेट्स भनेको बिजनेसकोमा नै जान्छ ल, हाम्रो पछि यसमा प्रोफेसनको इन्कममा देखाउन पाइन्न। त्यसै गरी आउटस्ट्यान्डिङ अफिस रेन्ट त यो हामी देखाउन पाइन्न। ल हाम्रो यो इन्कममा जाने भरि भ्याइयो ल। अब हाम्रो के आयो त भन्दा सबै इन्कम जोडेर ग्रस इन्कम आयो। कति रहेछ त अब हाम्रो ग्रस इन्कम भन्दा 6,95,000 प्लस 3,50,000 प्लस 1 लाख अनि 75,000 फेरि 5,000 फेरि 5,000 गरेर 12,30,000 आयो हाम्रो ग्रस इन्कम। आफैले क्यालकुलेसन गर्नुपर्ने हुन्छ ल, यो कहिलेकाहीँ अमाउन्टहरू तलमाथि भएको हुन्छ नि, त्यही भएर आफैले यहाँ हेर्ने अनि आफै क्यालकुलेसन गर्ने ल। अब हामी फेरि घट्नु पाइने आइटम अलाउबल डिडक्सनहरू के के छन् त भन्दाखेरि के के छन् भन्दा यहाँ सुरुमा त अफिस एक्सपेन्सेस भयो, तर यहाँ के भने गोलो लाछ भनेपछि यहाँ यसो टिक लगायो अथवा केही गोलो लगायो भने चाहिँ हामीलाई सजिलो हुन्छ कि के तल केही न केही इन्फर्मेसन देख भनेर हेर्नको लागि। अफिस एक्सपेन्सेस हाम्रो कति रहेछ टोटल, यसरी सजिलो हुन्छ कि फेरि झ्याप्प बाहिर लेख्ने यता काट्न पर्छ नि त। 80,000 रहेछ हाम्रो। यहाँ के भने office expenses include RS 10,000 paid to domestic helper, त्यो डोमेस्टिक घरको काम गर्ने मान्छेलाई पेड गरेको रहेछ अरे कि यससँग यसमा नै इन्क्लुड भएको रहेछ 80,000 भनेपछि हामीले पर्सनल एक्सपेन्सेस घटाउनु पाइएन नि। एक्सपेन्सेसमा यो प्रोफेसनको इन्कममा ल्याएर कहाँ घर गरेको खर्चहरू घटाउनु पाइन्छ त नि, हाम्रो प्रोफेसनलसँग रिलेटेड खर्च मात्र घटाउनु पाइने हो यहाँ भनेको। अब घरयासी खर्च त घटाउनु पाइन्न, त्यही भएर हाम्रो यो घर गरेको खर्चलाई चाहिँ हामीले नघटाउने ल, त्यही भएर हामीले यसलाई एक्सक्लुड गरेको अथवा निकालेको। हाम्रो कति रहेछ त एक्चुअल हाम्रो अफिस एक्सपेन्सेस भनेको 70,000 भएको रहेछ। त्यसै गरी अर्को के भने भन्दा कम्प्युटर पर्चेज आश्विन भन्यो, असोजमा हाम्रो कम्प्युटर पर्चेज गरेको रहेछ भनेपछि हामीले पर्चेज अमाउन्ट त राख्नु परेन, तर अब हामीले असोजमा यो एसेट्स अथवा यो के भनेको यहाँ कम्प्युटर पर्चेज गऱ्यो भनेपछि यो चलाउँदै जाँदा अब हामीले यसको डिप्रिसिएसन निकाल्नु पर्ने हुन्छ। अलाउबल डिप्रिसिएसन अफ कम्प्युटरको रेट कति भन्दा अलाउबल डिप्रिसिएसन अफ कम्प्युटर, हाम्रो कम्प्युटर भनेको ब्लक बीभित्र पर्यो, ब्लक बीको हाम्रो डिप्रिसिएसन रेट भनेको कति भन्दा 25%। त्यसै गरी कहिले किन्यो त भन्दा हाम्रो असोजमा किन्यो। असोजमा किन्यो भनेपछि हामीले फुल अब्जर्भ गर्न पाइयो, जति कस्ट प्राइस छ नि त्यसको नै हामीले डिप्रिसिएसन झिक्न पाइयो। कति रहेछ त हाम्रो 1,50,000, 1,50,000 इन्टु फुल अब्जर्भ गर्न पाइयो 3/3 इन्टु हाम्रो रेट भनेको 25%। कति रहेछ त 1,50,000को 25% अब फेरि भन्दा 37,500 रहेछ। 37,500 नझुक्किने ल यसमा। यदि हामीलाई यसमा फेरि अब माघ फागुनमा भनेको हुन्थ्यो भने फेरि यसमा 2/3 गरिन्थ्यो। त्यसै गरी वैशाख जेठ असार भन्यो भने फेरि 1/3 गरेर राखिन्थ्यो ल। यसमा हामीलाई असोज भनेको भएर फुल अब्जर्भ गर्न पाइयो। किनेको पहिलो 6 महिना फिस्कल इयर सुरु भएको पहिलो 6 महिनामा हाम्रो कुनै पनि एसेट्स किन्यो भने पुरै फुल अब्जर्भ गर्न पाइन्छ। जति कस्ट प्राइस छ त्यतिकै हामीले डिप्रिसिएसन काट्न पाइन्छ भनेर पढेका छौँ नि हामीले डिप्रिसिएसनको क्लासमा नै हो, त्यही रुल युज हुन्छ ल यहाँ पनि। त्यसै गरी अर्को के भने भन्दाखेरि टेलिफोन एन्ड कम्युनिकेसन एक्सपेन्सेस, यो पनि हामीले घट्न पाइन्छ। यो पनि हाम्रो अब अफिसमा नै युज भएको हुन्छ नि त टेलिफोन एक्सपेन्सेस अनि पछि कम्युनिकेसन एक्सपेन्सेस भनेको, त्यही भएर यो पनि घट्न पाइन्छ ल। कति रहेछ भन्दाखेरि 30,000 रुपियाँ रहेछ। फेरि अर्को के छ भन्दा स्यालेरी टु अफिस एसिस्टेन्स, यो पनि हामीले स्यालेरी पनि अब अफिस कर्मचारीहरूलाई दिएको पुरै स्यालेरीहरू कर्मचारीसँग रिलेटेड सबै खर्चहरू हामीले यहाँ घट्न पाइन्छ नि त, त्यही भएर यो पनि हामीले घट्न पाइन्छ। कति रहेछ भन्दा 1,80,000 रहेछ। फेरि अर्को के छ त भन्दाखेरि life insurance premium of lawyer भनेर चाहिँ यो चाहिँ हाम्रो सेकेन्ड स्टेटमेन्टमा जान्छ। आफ्नो जुन हुन्छ नि आफ्नो life insurance premium, health insurance premium चाहिँ हामीले सेकेन्ड स्टेटमेन्टमा नियमअनुसार घट्न पाइन्छ। त्यसै गरी यो पोल्युसन कन्ट्रोल कस्ट भनेको चाहिँ हामीले यो खर्च घटाइसकेपछि फेरि यसमा यदि प्रोफेसनल लस भएको छ भने त्यो घटाएपछि बल्ल हामीले यो पोल्युसन कन्ट्रोल कस्ट घट्नु पाइन्छ ल। त्यसै गरी अर्को के भने अफिस रेन्ट, अफिस रेन्ट पनि हामीले घट्न पाइन्छ। अफिस रेन्ट कति रहेछ भन्दा 1,50,000 रहेछ यो पनि।
फेरि के भने वाटर एन्ड इलेक्ट्रिसिटी, यहाँ माथि केही चिन्ह लाख भनेपछि हाम्रो एडिसनल इन्फर्मेसनमा यसको केही इन्फर्मेसन देख भनेर बुझ्नुपर्ने हुन्छ ल। फेरि यसरी चिन्ह लगाए पर बिर्सिन्न के, सम्झिन्छ केही न केही छ भनेर। के भन्यो त हामीलाई यहाँ 30,000 दिएको रहेछ टोटलमा। हामीलाई यहाँ एडिसनल इन्फर्मेसनमा सुरुमै के भन्यो, water and electricity expenses are use equally for professional and personal purpose भनेपछि हामीले पर्सनल पर्पज अब पर्सनल युज गरेको त घट्नु पाइएन, तर प्रोफेसनल युज गरेको घट्नु पाइयो। कति भन्दा 15,000 भयो, 30,000को आधा, यो पनि हामीले घट्न पाइयो। त्यसै गरी अब हामीलाई अरू घटाउने आइटम के के देख त फेरि भन्दा के के दियो त भन्दा फेरि हस्पिटालिटी एन्ड इन्टरटेनमेन्ट, यो पनि हामीले घट्न पाइन्छ। कति छ त भन्दा हाम्रो 20,000 रुपियाँ रहेछ, 20,000 रुपियाँ नै हामीले घट्न पाइने भयो। त्यसै गरी अर्को के छ भन्दा health insurance premium, health insurance premium हाम्रो सेकेन्ड स्टेटमेन्टमा घट्न पाइन्छ। Donation to remote area school, यो पनि हामीले सेकेन्ड स्टेटमेन्टमा घट्न पाइन्छ। त्यसै गरी के भन्यो प्रिन्टिङ एन्ड स्टेसनरी एक्सपेन्सेस, यो हामीले यहीँ घट्न पाइन्छ ल, अफिससँग हो यो पनि। विभिन्न अब अफिसमा त विभिन्न त्यो के अरे सर्टिफिकेटहरू अथवा कुनै पनि हुन्छ नि, हो त्यो हामीले अब प्रिन्टिङ गर्नुपर्ने हुन्छ नि त। स्टेसनरीको भनेको फेरि अफिसमा विभिन्न पेनहरू चाहिन्छ, स्टेसनरी आइटम भनेको कपी पेनहरू पेपरहरू नि त हो नि, हो त्यो एक्सपेन्सेसहरू पनि यसैसँग रिलेटेड हो, त्यही भएर यो घट्न पाइन्छ ल। फेरि हाम्रो पुरै यो एक्सपेन्सेसको आइटम भ्याइयो भनेपछि फेरि एकचोटि एडिसनल इन्फर्मेसनमा हेर्ने ल। के भन्यो वाटर एन्ड इलेक्ट्रिसिटीको हामीले गऱ्यौँ, अफिस एक्सपेन्सेस यो पनि हामीले यहाँ माथि राखिसक्यौँ इन्फर्मेसन। ब्याड डेब्ट रिकभरी यो इन्कमको साइडमा गयो, अघि नै राखिसक्यौँ हामीले। यो हाम्रो अर्कोमा आउनुभयो आउटस्ट्यान्डिङ त हाम्रो अब प्रोफेसनलको केस भनेको क्यास बेसिसमा गर्ने भएको हुनाले हाम्रो यो तिर्न बाँकी अथवा पेबल रिसिभेबल हुन्छ नि, हो त्यो चाहिँ हामीले कतै पनि देखाउन पाइँदैन प्रोफेसनलको केस सल्भ गर्दै गर्दा। के भयो त भन्दा टोटल अब हामीले यति नै रहेछ हाम्रो एक्सपेन्सेस, अलाउबल एक्सपेन्सेसहरू घट्नु पाइने एक्सपेन्सेसहरू। अब हाम्रो यो घटाइसकेपछि के आयो, एडजस्टेड ट्याक्सेबल इन्कम बिफोर के आयो भन्दा पिसिसी एन्ड आरडी। यदि यहाँ हामीलाई फेरि क्वेसनमा लस दिन्थ्यो, प्रोफेसनल लस दिन्थ्यो भने फेरि यहाँ बिफोर लस भन्थ्यौँ, यहाँ हामीलाई लस त केही इन्फर्मेसन देखेन नि, त्यही भएर हामीलाई पिसिसी एन्ड आरडी लेखेको ल। यदि लसको दिन्थ्यो भने बिफोर लस लेख्ने अनि फेरि यहाँ लस जति हुन्छ नि त्यो घटाउने र फेरि पिसिसी र आरडी घटाउने। हाम्रो ग्रस इन्कम कति छ त भन्दा 12,30,000 छ, त्यसमध्ये अब 70,000, 37,500, त्यसै गरी फेरि 30,000, फेरि 1,80,000, अनि फेरि 1,50,000 घटाउने ल, आफै घटाउने, यो हिसाब त आफै गर्नुपर्ने हुन्छ। फेरि रङ भयो भने कति आयो त भन्दा 6,97,500 आयो। फेरि यसपछि हामीले घट्न पाइने भनेको हामीलाई क्वेसनमा यहाँ पिसिसी दियो नि त, पोल्युसन कन्ट्रोल कस्ट भनेर, यो पनि हामीले घट्न पाइन्छ। पिसिसी कति भन्दा यसको हाम्रो लिमिट भनेको 50% अफ एडजस्टेड ट्याक्सेबल इन्कम, यो 6,97,500 अथवा एक्चुअल हामीलाई कति दिएछ त, एक्चुअल कति दियो त भन्दाखेरि हामीलाई क्वेसनमा कहाँ छ हाम्रो भन्दा यहाँ छ, कति रहेछ भन्दा 40,000 दिएको रहेछ एक्चुअल। त्यसै गरी हाम्रो अब 6,97,500 को 50% कति आयो भन्दा 3,48,750। अब हाम्रो यसको फेरि लिमिट भनेको यो दुईवटा मध्ये जुन सानो छ नि हो त्यही घट्न पाइन्छ, त्यही अलाउबल हुन्छ। भनेपछि 40,000 सानो भयो, 40,000 हामीले घट्नु पायौँ। फेरि हाम्रो यो घटाइसकेपछि अब के आयो त भन्दाखेरि एसेसेबल इन्कम फ्रम प्रोफेसन आयो, कति रहेछ त हाम्रो 6,57,500 रहेछ। एसेसेबल इन्कम फ्रम प्रोफेसन कति रहेछ 6,57,500। त्यसै गरी हामीलाई फेरि के अर्को स्टेटमेन्ट क्यालकुलेसन गर्नु पर्यो ल, taxable income, statement of taxable income calculation गर्ने। फेरि यो भिडियो लामो भए पनि स्किप गरेर हेर्ने अथवा यत्तिकै हेर्ने ल, फेरि बुझ्नुपर्छ। सुरुमा आफूले बुझ्यो भने चाहिँ अरू हिसाबहरू हामीले आनन्दले गर्न सकिन्छ नि त। एउटा दुईवटा हिसाब हेरेर गऱ्यौँ, बुझ्यौँ अथवा कन्सेप्ट क्लियर भएर गऱ्यौँ भने चाहिँ अर्को अरू अरू हिसाब आफूले मजाले गर्न सकिन्छ। त्यही भएर अब झ्याउ लाग्यो, यत्तिकै पढ्न झ्याउ लाग्यो भने त्यत्तिकै हेरे पनि भयो, लागेन भने हेर्दै प्र्याक्टिस गर्दै गर्ने। सुरुमा त अब हामीले के गर्ने भन्दाखेरि फेरि एसेसेबल इन्कम फ्रम प्रोफेसन, अहिले हामीले के के सल्भ गर्दैछौँ भन्दा प्रोफेसनको एसेसेबल इन्कम फ्रम प्रोफेसनको हामीले जस्तै जुनको केस सल्भ गर्दैछौँ, जुनको क्वेसन सल्भ गर्दैछौँ नि हो, त्यसैको इन्कम सुरुमा लेख्नुपर्ने हुन्छ ल। त्यसपछि बल्ल इन्भेस्टमेन्ट, इम्प्लोइमेन्ट, बिजनेस हुन्छ नि, त्यससँग रिलेटेड हामीलाई आइटम यो क्वेसनमा दिएको छ नि, बल्ल योभन्दा तल तल लेख्ने, जुनको क्वेसन सोल्युसन गर्छ त्यसैको लेख्ने ल। इन्कम हामीले जहिले पनि सुरुमा कति भन्दा 6,57,500 आयो। हामीलाई यहाँ इन्फर्मेसन दिएको छ नि। फेरि के को दिएको त interest or local money transaction भनेको यो हाम्रो जहिले पनि केमा जान्छ त एसेसेबल इन्कम फ्रम इन्भेस्टमेन्टको इन्कममा जान्छ, इन्कम फ्रम इन्भेस्टमेन्ट। त्यसै गरी हाम्रो अब इन्भेस्टमेन्टसँग रिलेटेड आइटम के के दिएको छ भन्दाखेरि हाम्रो इन्भेस्टमेन्टको टपिक्समा के दियो भन्दा एउटा सुरुमा interest of local money transaction यो 1,20,000 आउने भयो इन्भेस्टमेन्टमा। त्यसै गरी अर्को के छ gain on sales of non chargeable business assets 10,000 छ हो, यो चाहिँ हाम्रो इन्भेस्टमेन्टमा आउने भयो ल। कति भयो त भन्दा हाम्रो 1,30,000 भयो टोटल हाम्रो इन्भेस्टमेन्टसँग रिलेटेड इन्कम भनेको। अब फेरि हाम्रो बिजनेस अथवा इम्प्लोइमेन्टसँग हाम्रो रिलेटेड इन्फर्मेसन यहाँ केही पनि दिएको छैन। कति आयो त हाम्रो टोटल एसेसेबल इन्कम भन्दा 7,87,500 आयो। त्यसै गरी अब हामीले फेरि यसमा ट्याक्स नलाग्ने आइटमहरू घट्न पाइन्छ नि, कमन डिडक्सनहरू के के भन्दा सुरुमा त contribution to PF, contribution to PF त हामीलाई क्वेसनमा दिएको छैन। त्यसपछि फेरि हाम्रो अर्को के रहेको छ भन्दा डोनेसन, डोनेसन त हामीलाई यहाँ देखा नि, donation to remote area school भनेर हाम्रो रिमोट एरिया स्कुल मात्र भन्यो भने पनि हामीले घट्न पाइन्छ ल। यसलाई पब्लिक नै मानेर घटाउने 5% अफ हाम्रो टोटल एसेसेबल इन्कम भयो। सुरुमा त टोटल एसेसेबल इन्कम कति, सरी यहाँ के भयो भन्दा 7,87,500 माइनस हाम्रो कन्ट्रिब्युसन टु पिएफ छैन। त्यसै गरी हामीले जहिले पनि यो प्रोफेसन र हाम्रो बिजनेसको केसमा एक डोनेसन झिक्दाखेरिको जर्नल डोनेसन झिक्दाखेरि भन्दा के भनेका थियौँ, यहाँ पिसिसी अथवा आरडी जे घटाइन्छ नि हो त्यो चाहिँ हाम्रो यो total assessable income minus contribution to PF plus यो पिसिसी आरडी जे घटाइन्छ हो त्यो यहाँ ल्याएर राख्ने, जोड्ने, त्यसपछि बल्ल त्यसैको 5% गर्ने भनेका थियौँ, नझुक्किने ल। यसमा चाहिँ फेरि यसो गरे पनि हुन्छ, यसमा यो गरेर गरे पनि हुन्छ। फेरि यत्तिकै हाम्रो यो जति आयो नि यो पिसिसी घट्नभन्दा अगाडिको इन्कम यो जति आयो नि यो हो, यसबाट यो घट्नभन्दा अगाडिको इन्कम यो 6,97,000 जति 500 चाहिँ आयो नि हो, यसमा यो 1,30,000 गरे पनि यो जोडेर राखे पनि एउटै हो ल। यो हाम्रो 6,57,500 यो घटाइसकेपछिको इन्कम राख्यौँ यहाँ हाम्रो प्रोफेसनमा। त्यसै गरी इन्भेस्टमेन्ट भनेको 1,30,000 भयो हो, यो यसरी गरे पनि भयो। सुरुमा यसको यो राखेर प्लस यो इन्कमको यो इन्भेस्टमेन्टको इन्कम राखेर गर्ने भयो ल। जसरी सजिलो हुन्छ त्यसरी गर्ने, आफूले जसरी बुझिन्छ त्यसरी नै गर्ने ल। त्यसै गरी हाम्रो कति आयो त 7,87,500 प्लस 40,000, 40,000 इन्टु 0.5% गर्दाखेरि 41,375 रुपियाँ आयो। त्यसै गरी हामीलाई एक्चुअल कति देखा त, एक्चुअल हाम्रो क्वेसनमा कति देखा डोनेसन भनेर 50,000 रुपियाँ देखा। त्यसै गरी फेरि हाम्रो यो म्याक्सिमम रूपमा घटाउन पाइने लिमिट भनेको डोनेसन कति भन्दा 1 लाख मात्र हो। फेरि यो तिनवटा मध्ये सानो जुन छ नि हो त्यही नै घट्न पाइन्छ हामीले यहाँ। कति भयो त यो तिनवटा मध्ये सानो कुन छ भन्दा 41,375, सरी 41,375 छ नि, 41,375 रुपियाँ हामीले घटाउने। त्यसै गरी फेरि अब हामीलाई अर्को घट्न पाइने आइटम के दिएको छ भन्दाखेरि लाइफ इन्सुरेन्स प्रिमियम देख। लाइफ इन्सुरेन्स प्रिमियम हामीलाई कति दिएछ त फेरि क्वेसनमा एलआइपी आफ्नो मात्र है, आफ्नो ओन भनेपछि आफ्नो 35,000 दिएको रहेछ। एक्चुअल हामीलाई 35,000 रुपियाँ दियो क्वेसनले। हाम्रो यसको म्याक्सिमम लिमिट घट्नु पाइने भनेको कति त भन्दा 40,000 रुपियाँ। फेरि यो दुईटा मध्ये सानो कुन छ त भन्दाखेरि सानो 35,000 भयो। 35,000 नै हामीले यहाँ घटाउन पाइयो। फेरि अर्को के भने यहाँ हेल्थ इन्सुरेन्स प्रिमियम पनि भने नि, यो पनि हामीले घट्न पाइन्छ यही नै। एचआइपी कति भयो त एक्चुअल हामीलाई जहिले पनि क्वेसनले दिएको भयो, कति छ त एक्चुअल हामीलाई हेल्थ इन्सुरेन्स प्रिमियम 15,000 दिएको रहेछ। फेरि हामीलाई यो म्याक्सिमम लिमिट घट्नु पाइने भनेको हेल्थ इन्सुरेन्स प्रिमियमको 20,000 हो। यो दुईटा मध्ये पनि जुन सानो हुन्छ त्यही घटाउने, कुन सानो भयो भन्दा 15,000 सानो भयो र 15,000 हामीले घटाएको ल। फेरि यसपछि घट्न पाइने भनेको प्राइभेट बिल्डिङ इन्सुरेन्स प्रिमियम, फेरि remote area, disable person, foreign income, income जुन छ नि हो त्यो मात्र घटाउने। अब यहाँ कुनै पनि इन्फर्मेसन दिएको छैन भनेपछि हामीलाई यो राख्न पनि परेन। अब यति नै रहेछ ल हाम्रो घट्नु पाइने आइटम भनेको, सेकेन्ड स्टेटमेन्टमा घट्नु पाइने आइटम भनेको यति नै दिएछ भनेपछि अब हामीले यति नै ट्याक्सेबल इन्कम आयो ल। टोटल ट्याक्सेबल इन्कम के आयो भन्दा इन्क्लुडिङ के आयो भन्दा क्यापिटल गेन कति आयो? क्यापिटल गेन भनेको हाम्रो यो हो है। जहिले पनि गेन मात्र भन्न दियो भने हामीले क्यापिटल गेन भनेर बुझ्नुपर्ने हुन्छ। हाम्रो क्यापिटल गेनमा त छुट्टै लाग्छ नि, छुट्टै हाम्रो कति लाग्छ के लाग्छ भन्दाखेरि हाम्रो ट्याक्स लाग्छ नि, हाम्रो यसको छुट्टै भनेको 10% ट्याक्स लाग्छ। कति आयो त हाम्रो total taxable income including capital gain 6,96,125 रुपियाँ आयो। हाम्रो क्यापिटल गेन भनेको कस्तो भन्दाखेरि हाम्रो यहाँ देख्यो नि gain on sales of non chargeable business assets भनेर दिएको हुन्छ नि, यो भयो। अनि फेरि कुनै सेयरहरू बेचेको हुन्छ भनेपछि सेयरहरूको भयो, अनि ल्यान्ड एन्ड बिल्डिङ बेचेको हुन्छ भने त्यसको भयो। हो त्यस्तो गेनहरू चाहिँ हाम्रो क्यापिटल गेन अन्तर्गत पर्दछ ल। हाम्रो यसको छुट्टै ट्याक्स रेट हुन्छ कि, जस्तै कि हाम्रो केमा भन्दा नेप्सेमा लिस्टेड भएको सेयर बेच्यो भने एक वर्षभन्दा कम समय अवधि होल्ड गरेर बेच्यो भने त्यसमा 7.5% ट्याक्स लाग्छ। त्यसै गरी बढी होल्ड गर्यो, एक वर्षभन्दा बढी होल्ड गरेर बेच्यो भने त्यसमा 5% लाग्छ। त्यसै गरी फेरि अर्को के रहेको छ भन्दा land and building more than 5 years hold गर्यो भने 5 इयर्सभन्दा बढी होल्ड गरेर बेच्यो भने त्यसमा फेरि 5% ट्याक्स काट्छ। त्यसै गरी फेरि त्यो 5 इयर्सभन्दा कम होल्ड गरेर बेच्यो भने फेरि त्यसमा 7.5% लाग्छ। फेरि अर्को यति क्यापिटल गेन यसो non chargeable business assets gain भनेर दियो भने फेरि यसमा 10% छुट्टै लाग्छ ल। यसो हामीले गर्नु पर्दैन। यदि हाम्रो यहाँ अब हामीलाई के भने ट्याक्स ल्याबिलिटी क्यालकुलेसन गर्दाखेरि काम लाग्छ कि यो भनेको हाम्रो ट्याक्स ल्याबिलिटी हामीलाई सिङ्गल यत्तिकै यहाँ के भन्यो ट्याक्स ल्याबिलिटी मात्र भन्यो, कपाल भनेन। सिङ्गलको एजम्सन गरेर गर्नु पर्यो भन्दाखेरि हाम्रो सिङ्गलको फर्स्ट लिमिट भनेको 5 लाख हो, 5 लाखसम्मकोमा त हाम्रो ट्याक्स लागेन। इन्भेस्टमेन्ट अनि प्रोफेसन अनि बिजनेसको केसमा हुन्छ नि हाम्रो 5 लाखसम्मको इन्कममा चाहिँ ट्याक्स लाग्दैन ल, हामीलाई यो सुविधा दिएको हुन्छ, ट्याक्स तिर्नु पर्दैन। त्यसभन्दा फेरि नेक्स्ट 2 लाखमा कति लागेको छ 10% लाग्छ भनेपछि अब हाम्रो 5 लाख यो जति इन्कम छ नि 6,96,125, यसमध्ये 5 लाख त हाम्रो सुरुमा नै गइसक्यो, निलमा गइसक्यो, लागेन ट्याक्स भनेपछि नेक्स्ट 2 लाखमा अब 10%को दरले लाग्छ। हाम्रो अब कति बाँकी रह्यो भन्दा 5 लाख गइसक्यो भनेपछि 1,96,125 रुपियाँ बाँकी रह्यो। यसमा कति पर्सेन्ट ट्याक्स लाग्छ त भन्दा 10% ट्याक्स लाग्छ। यदि हाम्रो क्वेसनमा अब 10,000 छ यो हाम्रो क्यापिटल गेन, यसमा पनि 10% नै ट्याक्स लाग्छ। अब हाम्रो यसमा पनि बाँकी रहेकोमा 10% ट्याक्स लाग्ने भयो नि त, योभन्दा बढी इन्कम त छैन। हाम्रो यदि यसमा 10 लाख इन्कम हुन्थ्यो र हाम्रो यो क्यापिटल गेन 10,000 हुन्थ्यो भने हाम्रो 10 लाखको इन्कमसम्म पुग्दाखेरि त कति पर्सेन्ट पुग्थ्यो ट्याक्स रेट? सुरुको 5 लाखमा लागेन, त्यसपछिको नेक्स्ट 2 लाखमा 10% लाग्यो, फेरि नेक्स्ट 3 लाखमा 20% लाग्थ्यो नि। हो त्यसो गर्दै जाँदा हाम्रो यो इन्क्लुडिङ गरेर गऱ्यो भने त हाम्रो उहाँ 30% तिर्न पर्ने भयो। भनेपछि यसलाई हामीले एक्सक्लुडिङ गर्ने ल। तर हाम्रो त यहाँ जम्मा यसको यत्तिकै हाम्रो यही यसैमा इन्क्लुडिङ गरेर गरे पनि 10% ट्याक्स लाग्छ, अथवा हामीले यसमा एक्सक्लुडिङ गरे पनि 10% ट्याक्स लाग्छ। यसको म्याक्सिमम लिमिट पनि 10% गयो। यसको नि हामीले यत्तिकै नर्मल्ली क्यापिटल गेनको तिर्ने भनेको 10% हो भनेपछि यसैमा इन्क्लुडिङ गरेर ट्याक्स झिके पनि भयो अथवा एक्सक्लुडिङ गरेर झिके पनि भयो ल। जे गरेर जसो गरेर हामीलाई ट्याक्स कम आउँछ नि, ट्याक्स ल्याबिलिटी कम आउँछ नि, हो त्यसरी लेख्नुपर्ने हुन्छ कि हामीले क्यालकुलेसन गर्दाखेरि जहिले पनि यसमा नझुक्किने। फेरि यो झ्याप्प भन्दाखेरि बुझिन्न, अहिले यहाँ गरौँ त्यसपछि फेरि बुझिनेछ। ल, हाम्रो पहिलो फर्स्ट हाम्रो 5 लाखमा त यसमा हाम्रो ट्याक्स नै लाग्ने भएन, बुझिन्छ। ल, यहाँ यता ध्यान दिएर हेर्ने अनि बुझिन्छ, यसमा ट्याक्स लाग्ने भएन। हाम्रो के भने जहिले पनि प्रोफेसन, बिजनेस र इन्भेस्टमेन्टको केसमा यो अघिल्लो 5 लाखमा ट्याक्स लाग्दैन, इम्प्लोइमेन्टको केसमा मात्र हाम्रो 5 लाखमा यो 1% ट्याक्स लाग्ने हो। त्यसै गरी हाम्रो फेरि हाम्रो अब कति रह्यो त भन्दा ब्यालेन्स 5 लाख त गइसक्यो, हाम्रो टोटल ट्याक्सेबल इन्कम कति छ त भन्दा 6,96,125 छ। हाम्रो नेक्स्ट हाम्रो लिमिट भनेको 2 लाख हो, 2 लाख पुगेन भने 1,96,125 रुपियाँको मात्र हामीले ट्याक्स तिर्नु पर्यो। ब्यालेन्स हाम्रो 1,96,125 को कति पर्सेन्टको दरले, 10% दरले ट्याक्स तिर्ने। हाम्रो अब कति आयो त भन्दाखेरि 19,613 रुपियाँ तिर्नुपर्ने रहेछ। फेरि यसैमा इन्क्लुडिङ क्यापिटल गेन भन्यौँ नि, यसमा हामीले फेरि लेस अब फेरि हाम्रो क्यापिटल गेन कति भयो त, यो 10,000 छ नि, हो यो 10,000 गर्थ्यौँ नि, 10,000 गरेर गऱ्यौँ भने पनि हाम्रो यति नै आउँछ। ल, हामीले फेरि ल हेरौँ है त, फेरि यसैमा नै लेस गरेर हेरौँ, नझुक्किने। ल, यो बुझ्नुपर्छ कि कहिलेकाहीँ हामीलाई धेरै इन्कम दिएको हुन्छ अनि पछि क्यापिटल गेन पनि हुन्छ र हाम्रो क्यापिटल गेनको जहिले पनि छुट्टै ट्याक्स तिर्नुपर्ने हुन्छ कि ट्याक्स रेट हाई हुँदै 20-30% जाँदाखेरि त हाम्रो म्याक्सिमम् हाम्रो क्यापिटल गेनको ट्याक्स भनेको ट्याक्स तिर्नुपर्ने भनेको 10% मात्र हो। हाम्रो 20-30% हाम्रो जहिले पनि यहाँ यो अमाउन्ट धेरै आयो भने त 20-30% जान्छ नि, हो त्यति बेला चाहिँ हामीले एक्सक्लुडिङ गर्नुपर्ने हुन्छ। अहिले त जम्मा हाम्रो म्याक्सिमम् लिमिट भनेको पनि 10% भयो ल, र फेरि हाम्रो यो क्यापिटल गेनको पनि 10% भयो। त्यसरी गरेछौँ इन्क्लुडिङ न सरी एक्सक्लुडिङ नगरिकन, तर यसैमा बढी हुन्थ्यो भने हामीले यसलाई एक्सक्लुड गर्नु पर्थ्यो कि। ल, यसैमा पनि ल एक्सक्लुडै गरेर हेरौँ न त, हाम्रो कति छ हाम्रो क्यापिटल गेन। क्यापिटल गेन कति छ त भन्दा 10,000 छ। 10,000 रुपियाँ हामीले लेस गऱ्यौँ भनेपछि हाम्रो कति आयो त 6,96,000 भनेपछि 86,125 रुपियाँ आयो। अब फेरि यसैमा मानौँ कि हाम्रो कति आयो भन्दा हामीले अब यसको ट्याक्स तिर्नु पर्ने भयो, यसको छुट्टै तिर्ने, यसको छुट्टै तिर्ने। हाम्रो यहाँ एक्सक्लुडिङ गरेछौँ नि यो क्यापिटल गेन 10,000 रुपियाँ हो, यो 10,000 रुपियाँ एक्सक्लुड गरिसकेपछि हामीले यतिको मात्र ट्याक्स तिर्नु पर्यो, यसको छुट्टै ट्याक्स तिर्ने भनेपछि हाम्रो यहाँ कति हुन्थ्यो त 5 लाख गइसक्यो भनेपछि 1 लाख कति हुन्थ्यो भन्दा 86,000 हुन्थ्यो, 1,86,125 रुपियाँ हुन्थ्यो। यसको 10% भनेको अब हाम्रो 18,613 रुपियाँ आयो। फेरि अब हामीले यसको नि त क्यापिटल गेनको नि त ट्याक्स तिर्नु पर्यो, फेरि क्यापिटल गेन भनेर यसरी छुट्टै राख्ने कि क्यापिटल गेन कति छ त हाम्रो क्यापिटल गेन 10,000। यदि हाम्रो 1 लाख 2 लाख 3 लाख 4 लाख 5 लाख जति हुन्थ्यो नि हो त्यो भए पनि हाम्रो 10% हाम्रो 10,000 को एट the rate कति भन्दा 10% हामीले ट्याक्स तिर्नुपर्ने हुन्छ। कति आयो त 1,000 आयो, 1,000 आयो। अहिले हामीलाई फेरि जसरी गरे पनि हाम्रो एउटै आयो नि, हामीले यहाँ यत्तिकै 1,96,000 को 10% गर्दा नि यहाँ 19,613 रुपियाँ आएको थियो भनेपछि अहिले हामीले एक्सक्लुडिङ गर्दा पनि हाम्रो 19,613 रुपियाँ नै आयो नि, कति भन्दा 19,613 रुपियाँ नै आयो। तर हाम्रो यहाँ अहिले यसमा पो 10%, यसको म्याक्सिमम लिमिट भनेको 10%, यसको पनि 10%, यो बराबर भएर हामीले यो यहाँ यत्तिकै एक्सक्लुड नगरेर गरेको पनि भए नि हुन्छ, तर बढी भए चाहिँ गर्नुपर्ने हुन्छ। ल, यसलाई राम्ररी बुझ्ने, बुझेन भने फेरि दुई तिनचोटि आफैले प्र्याक्टिस गर्ने अथवा यो भिडियो हेर्ने कि एकचोटि एकचोटि अर्कोचोटि स्किप गर्दै हेर्दै स्किप गर्दै हेर्दै गर्ने कि यतै पुगेर हेर्ने कसरी आयो त भनेर हेर्दै प्र्याक्टिस गर्दै गरेपछि बुझिन्छ। ल, एकैचोटिमा बुझेन भन्यो भने फेरि नडराउने। अब यसपछि हामीले घट्न पाइने भनेको टिडिएस हो। हामीलाई यहाँ क्वेसनमा के भनेको त भन्दा टिडिएस भनेको कस्तो भन्दा आफ्टर टिडिएस अथवा नेट भनेर दियो भने जहिले पनि हामीले यहाँ इन्कममा राख्दाखेरि जहिले पनि ग्रस अप गरेर राख्छौँ। कति ग्रस अप गर्दा हाम्रो 85,000 आफ्टर टिडिएस आएको थियो भने हाम्रो ग्रस अप गर्दाखेरि 1 लाख आएको थियो। हामीले 15,000 टिडिएस एडभान्स ट्याक्स तिरेका थियौँ नि, हो यो चाहिँ यहाँ ल्याएर लेस गर्ने, लेस टिडिएस केमा भन्दा कन्सल्टेसन्स फीमा। कन्सल्टेसन्स फीमा हाम्रो के कति थियो त भन्दा फीमा कति भन्दा हाम्रो 1 लाख ग्रसअप गर्दाखेरि आएको थियो। हाम्रो क्वेसनमा आफ्टर टिडिएस भनेर कति देखा? 85,000 देखा नि। हो, यो 85,000 दिएको हुनाले 85,000 माइनस गर्ने। कति आयो त हाम्रो यो दुईटा बिचको डिफ्रेन्स जति हुन्छ नि त्यति नै टिडिएस। 15,000 हाम्रो आयो। 15,000 हामीले फेरि यहाँ टिडिएस भनेर घट्न पाइयो। कति आयो त अब हाम्रो फेरि टोटल ट्याक्स पेबल भन्दाखेरि टोटल ट्याक्स पेबल अब 19,613बाट 15,000 घटाउँदा 4,613 रुपियाँ हामीले टोटल गभर्मेन्टलाई तिर्नुपर्ने भयो ट्याक्स पेबल। यसरी गर्ने ल। यो चाहिँ हाम्रो क्यापिटल गेनवाला हामीले नेक्स्ट नेक्स्ट क्लासहरूमा पनि गर्दै जान्छौँ र बुझिन्छ। अहिले बुझेन भने फेरि यत्तिकै गर्ने। हजुरहरूले यत्तिकै एक्सक्लुडिङ गरेन, हाम्रो क्यापिटल गेन छ तर एक्सक्लुडिङ यहाँ क्यापिटल गेन छ तर एक्सक्लुडिङ गरेन भने यहाँ हाम्रो 2 मार्क्स मात्र काटिन्छ। नझुकिने, झुकिँदाखेरि फेरि सबै बिग्रेला र यत्तिकै नम्बर जान्छ। बरु यत्तिकै हाम्रो एक्सक्लुडिङ गरेर नगरिकन भए पनि गर्ने ल, बुझेन भने फेरि अब फेरि जति गर्दा पनि बुझेन भने त अब त्यही भए पनि गर्नु पर्यो नि। बुझ्नलाई चाहिँ कोसिस गर्ने, दोहोऱ्याइ दोहोऱ्याइ भिडियो हेर्ने अथवा फेरि आफूले यही क्वेसन आफूले प्र्याक्टिस गर्ने अथवा यस्तै खालका अरू मोडल बुकहरूमा दिएका मोडलहरू प्र्याक्टिस गरेपछि आउँछ ल, बुझिन्छ मजाले। त्यसै गरी आजको क्लासलाई भने यति नै भ्याइयो। अब जहिले पनि हामीले यो क्वेसन गरेर भ्याएपछि हुन्छ नि वर्किङ नोट लेख्नुपर्ने हुन्छ ल। आफूले फुल मार्क्स ल्याउनको लागि जहिले पनि वर्किङ नोट लेख्नुपर्ने हुन्छ। कसको लेख्ने वर्किङ नोट भन्दा इन्कमहरू आएन भने किन आएन, एक्सपेन्सेसहरू घटाइएन भने किन घटाइएन भनेर त्यो कारण खुलाएर वर्किङ नोट लेख्नुपर्ने हुन्छ के। त्यसरी बल्ल कति 10मा 10 मार्क्स ल्याउन सकिन्छ ल। फेरि वर्किङ नोटमा 1-2 मार्क्स काट्न मिल्छ। अब आजलाई यति नै। नेक्स्ट क्लासमा भने हामीले यो 2078 77मा योभन्दा जुन आज 79 को क्वेसन सोल्युसन गऱ्यौँ नि, योभन्दा तल दिएका जुन जुन क्वेसनहरू छ नि प्रोफेसनसँग रिलेटेड हो यो क्वेसनहरू सल्भ गर्नेछौँ ल।